एकदमै हेलिकप्टरद्वारा उद्धार कार्य भइरहेको छ। यति ठुलो विपत्ति भयो जुन हेलिकप्टरले उद्धार कार्य जारी छ। यो सेतो देखिएको घर पहिरोले माथिबाट ल्याएर त्यहाँ ल्याएर अडाएर राखिएको छ बिचमा। यो पारी हामीले जुन देखिराखेको डाँडा छ, यही डाँडाबाट त्यहाँबाट नै आउनुपर्ने हुन्छ। त्यहाँ त एउटा पनि रोड बाँकी छैन। यो अवस्थामा पनि मैले यो भिडियो बनाएँ। यो भिडियोलाई पुरा हेरिदिनु होला। बिरामी अवस्थामा रहेर पनि यहाँहरूको माझ मैले यो भिडियो बनाइरहेको छु। यो तल हामीले जहाँ देखिराखेको छ यो रोशी खोला भन्छ, जसलाई इतिहासमै पहिलो पटक होला यति ठुलो खोला भएको छ। त्यहाँ बस्तीहरू एउटा पनि छैन, खाना नपाउने अवस्था आइसकेको छ। सो गाइज,
Hey there.
2-3 दिनदेखि अविरल वर्षाको कारणले गर्दाखेरि यसरी सबै भत्किएको छ, पहिरो गएको छ।
Subscribe to my channel. And also press this bell icon.
माथिबाट काँप्लो भत्किएर तल खस्यो। यसरी यहाँ अलिकति मात्रै अडियो, यहाँ यदि नअडिएको भए यहाँबाट अलिकति तल खस्यो भए यता तल घर पुर्न जान्थ्यो। जस ठुलो क्षति हुनबाट जोगियो, ज्यान जोगियो। गाइज, यतातिर पनि यसरी यो पछाडिबाट यसरी भत्किएको अवस्था, पुरै यसरी माथिबाट काँचो पहिरो आएर यसरी पुरेर घरलाई यस्तो क्षति पुर्याएको अवस्था छ। भित्र जान सक्ने अवस्था नै छैन। यसरी हेर्नुहोस्, घरभित्र नै पुरै घरभरि यति यो माटोहरू पसेको छ। घरभित्र यस्तो हालत भएको छ। बाल बाल बज्यो। यस्तो जसोतसो खाटहरू उठाएर राख्नलाई भ्याइयो। पुरै घरभित्र यसरी माटोहरू भरेको छ। यस्तो अविरल वर्षा भयो कि कति ठाउँमा त अझ ज्यान पनि गयो, तर संजोगले हामी चाहिँ बाँच्यौँ। झन् म सन्चो छैन, मलाई डेङ्गु लागेर डेङ्गुको कारणले गर्दा यो सबै यसरी हेर्नुहोस् त, यो पुरै भिजेको अवस्था छ। सबै घरभित्र पानी पसेर यस्तो हालत बनाइदियो। बिजोग छ गाइज। म एकदमै डेङ्गुले थलिएर बसिरहेको अवस्था। यता हात डेङ्गुले गर्दाखेरि म आफैलाई अलिकति छिटो छटपट गरेर केही गर्नै नसक्ने अवस्था थियो। मेरो श्रीमती एक्लै मलाई बचाउने कि घरलाई बचाउने कि वस्तुभाउलाई बचाउने हो, धेरै नै मेरो श्रीमतीलाई गाह्रो भएको अवस्था थियो। मेरो श्रीमती रुँदै कराउँदै हर गुहार माग्दै मलाई सुरक्षित ठाउँमा उद्धार गरेर लगेर राखियो। यस्तो बिजोग भयो गाइज।
यो माथिबाट यसरी रुखहरू नै यसरी भत्केर आएर यो अलिकति मात्रै यहाँ जोग्यो, योभन्दा अलि तल एक काँधलाई मात्रै यसरी हेर्नुहोस् त, सबै कपडाहरू यसरी घरभित्र छिर्यो पानीले। यस्तो अवस्था थियो। यहाँ अलिकति मात्र यहाँबाट अरियो, 1-2 फिट अलि तल मात्रै खस्यो भए यो घर भत्किन्थ्यो। म बिरामी अवस्थामा यो घरभित्र म सुतिरहेको थिएँ। त्यो घरको अवस्था पनि म यहाँहरूलाई देखाउन चाहन्छु। यता पनि यसरी भत्किएको छ, जताततै घरको चारैतिर भत्किएर बिजोग। गाइस, मलाई डेङ्गुले अझै छोडेको छैन, एकदमै म हिँड्नै नसक्ने अवस्था। यसरी यो घरमा पनि यता पनि यसरी सबै यस्तो पानी पसेर बिजोग थियो। म यहाँ सुतिरहेको थिएँ, डेङ्गुले थलिएर भित्ता थैलीको अपरेसन गरेर जसोतसो अलिकति तङ्ग्रेर हिँड्न सक्ने अवस्था भएको मात्रै थियो। अचानक डेङ्गु भएर डेङ्गुले मलाई एकदमै सताइरहेको अवस्थामा सबै घरभित्र यसरी पानी छिरेको अवस्था थियो। यो पुरै पानी भरेको थियो, अहिले सुकेर ओभानो भएको रहेछ। कारण जुन बेला यस्तो घटना भएको थियो त्यति बेला मोबाइल स्विच अफ भएको अवस्था थियो, भिडियो गर्न सकिएन। हिजो यस्तो भएको थियो र आज मैले जसोतसो अलिकति मोबाइल चार्ज गरेर जस्ताका तस्तै मेरो घरको अवस्था यहाँहरूको माझमा देखाउनलाई मैले भिडियो गर्दैछु। यसरी हेर्नुहोस् त, यस्तो अवस्था भयो कि जे होस् बाल बाल बाँचियो, बचियो, मर्नबाट बाँच्यो। यसरी माथिबाट यसरी काँप्लो भत्तै आएको थियो। त्यति बेला मुसलधार पानी परिरहेको अवस्था थियो। म भित्र सुतिरहेको अवस्था थिएँ, म भाग्न पनि सक्दिनँ थिएँ, एकदमै रिङ्गटा लागिरहेको अवस्था थियो। गाइस, मेरी श्रीमती एक्लै घरभित्र पसेको पानीहरू खोलिदिने, मलाई कहाँ लगेर बचाउने भनेर मेरो श्रीमती रुँदै चिच्याउँदै कराउँदै गुहार मागिरहेको अवस्था थियो। कहीँ कतै पनि यस्तो पहिरो नगएको डाँडा देखिँदैन। हेर्नुहोस्, जतातता नै यसरी पहिरो गएको देखिन्छ हामीले। यति मात्र होइन, हाम्रो यो अहिले तल खोला देखिएन, अहिले देख्ने ठाउँमा गएर म माथि चोठाबाट यो तल हामीले जहाँ देखिराखेको छ यो रोशी खोला भन्छ जसलाई। यो इतिहासमै पहिलो पटक होला यति ठुलो खोला भएको छ। त्यहाँ बस्तीहरू एउटा पनि छैन। जुन यो बिच भागमा ठुलो अहिले थुप्रिएको छ, त्यहाँ बजार थियो, धेरै घर टहरहरू थियो, अनि त्यहाँ पक्की पुल पनि थियो, जुन त्यही पुलको माध्यम भएर हामी हाम्रो काभ्रे पलाञ्चोक जिल्लाको सदरमुकाम भएर हामी काठमाडौँ आउने जाने गर्ने एउटै मात्रै बाटो माध्यम त्यो पुल थियो। त्यो पुल पनि अहिले बगेर लगिसकेको अवस्था जस देखिन्छ। यहाँबाट पुल देखिँदैन, पुरेको मात्रै हो कि लगेको देखिँदैन।
म आफ्नो घरबाट मैले यति टाढाबाट मैले यसले जुम गरेर देखाइरहेका छौँ। त्यहाँसम्म जाने अवस्थामा छैन म, किनकि बाटो पनि कहीँ पनि छैन, बाटो सबै पहिरो लगिसकेको अवस्था छ। यदि त्यो पुल साँच्चीकै बगेको हो भने त्यो पुल कहिले बन्ला थाहा छैन। जबसम्म त्यो पुल बन्दैन तबसम्म यो रोशी भेगको यतापट्टिको बासिन्दाहरू जति पनि छ, यो ठुलो रोशी गाउँपालिकाको 1 नम्बर, 2 नम्बर, 3 नम्बर वडा हामी जति पनि छौँ यताकाहरूले नुन समेत पनि खान नपाउने अवस्था आइसकेको छ। गाइस, एकदमै हेलिकप्टरद्वारा उद्धार कार्य भइरहेको छ। यति ठुलो विपत्ति भयो जुन हेलिकप्टरले उद्धार कार्य जारी छ। यो सेतो देखिएको घर पहिरोले माथिबाट ल्याएर त्यहाँ ल्याएर अडाएर राखेको छ बिचमा। यता पनि हामीले बिचबिचमा देखिरहेका छौँ घर बगाएर बिचबिचमा ल्याएर अडाएर राखिएको। यहाँ पनि हेर्नुहोस्, यसरी माथिदेखि पहिरो छ, यहाँ बिचमा घर एउटा। सो गाइज, यस्तो हालत छ। यो 2-3 दिनदेखि अविरल रूपमा परेको मुसलधारा पानी झरीले गर्दाखेरि यो अवस्था भएको छ, बिजोग अवस्था छ। धेरै बोल्न सकिनँ गाइज, ज्वरोले थलेर बसेको अवस्था, डेङ्गुले एकदमै सताइरहेको अवस्था छ। फेरि पनि बालबाल बाँचियो, जोगियो, मर्नबाट बचियो। अझै मौसम उब्रेला नउब्रेला केही भन्न सकिँदैन, एकदमै गाह्रो अवस्था छ। यदि मौसम उब्रियो र यतिकैमा यो विपत्तहरू यतिकैमा रोकियो भने, बाँच्यो भने फेरि अरू भिडियो लिएर अवश्य नै आउनेछु। यदि झरी रोकिए तापनि अघि नै देखाइसके, जुन पुल नभएको कारणले गर्दाखेरि खाद्यान्न लगायत विभिन्न सामग्रीहरू ल्याउनलाई बाटो अवरोध छ। अब थाहा छैन, नुन समेत पनि खान नपाउने अवस्था रहेको छ। सत्य तथ्य त मैले थाहा पाउन सकेन, अझै खबर पाएको छैन। त्यहाँ पुल बगेरै लग्यो कि अथवा पुरेको मात्रै हो थाहा छैन। अब त्यो पुल बगेको हो भने अब बन्नलाई कति समय लाग्ला पुल बन्नलाई, बाँकी बाटो कहीँ कतै छैन। त्यति मात्र न बिजुली नै अवरुद्ध भएको छ। धेरै ठाउँमा पहिरो गएर खम्बाहरू बगाएर लगेको कारणले गर्दाखेरि बिजुली पनि अवरुद्ध छ। पावर ब्याङ्कमा अलिकति चार्ज थियो र त्यसले मैले चार्ज गरेर आज यो भिडियो बनाउन भ्याएँ। यो पारी हामीले जुन देखिराखेको डाँडा छ, यही डाँडाबाट त्यहाँबाट नै आउनुपर्ने हुन्छ। त्यहाँ त एउटा पनि रोड बाँकी छैन, सबै रोडहरू बगेको देखिरहेछ। अब त्यो कहिले खोल्ने हो केही थाहा छैन। गाइज, मेरो यो अवस्थामा पनि मैले यो भिडियो बनाएँ। यो भिडियोलाई पुरा हेरिदिनु होला। बिरामी अवस्थामा रहेर पनि यहाँहरूको माझ मैले यो भिडियो बनाइरहेको छु। साथै यो 2-3 दिनसम्म अविरल वर्षाको कारणले गर्दाखेरि आज नेपाल अधिराजभरि नै सायद यो विपदहरू आएको हुनसक्छ। मेरो एरिया, मेरो ठाउँ, मेरो गाउँमा मात्र नभइकन नेपालमा धेरै ठाउँमा यसरी नै भयो होला। कति ज्यानहरू गुमायो होला, कति धनजनको क्षति भयो होला। अब यसको यकिन मैले भन्न सकिएन र कुनै त्यस्तो माध्यम पनि छैन जुन न्युजहरू सुनेर पत्ता लगाउनलाई, किनकि टिभी हेर्नलाई, न्युज सुन्नलाई बत्तीको अवरोधहरूले गर्दाखेरि सुन्न पाएको छैन। फेरि पनि अब यो यस्तो विपदमा नेपाल यस्तो जुझिरहेको अवस्थामा छ। नेपाल एकदमै अहिले पीडित छ। गाइज, जे जस्तो भए पनि तराईमा अझ कति डुबान भयो होला, कति क्षति भयो होला, त्यसको पनि अब सत्य तथ्य विवरण सुन्न पाएको छैन। मेरै आफ्नै यही एरियामा पनि कतिजना ले ज्यान गुमाउनु पर्यो भन्ने कुराहरू अझै सत्य तथ्य हामीले सुन्न पाएको छैन। अहिले केही पनि आवाजाही त्यति मात्र होइन, यहाँ यो अहिले एनसेलको एनटिसीको टावरहरू पनि त्यति लागिरहेको छैन। एकछिन देखाउँछ, यदि कल लाग्यो भने पनि आवाज क्लियर सुन्दैन। त्यसरी आफन्तहरूको बिचमा सञ्चार पनि हुन सकिरहेको छैन। अब समयले साथ दियो भने फेरि अवश्य नै केही सत्य तथ्य विवरण लिएर फेरि यहाँको माझमा आउने बाचा गर्दै आजको यो मेरो भिडियोबाट बिदा हुन चाहन्छु। मेरो भिडियो लाइक, कमेन्ट, सेयर गरिदिनु, साथै नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला भन्दै आजको भिडियोबाट म बिदा हुन चाहन्छु।